भोलि कार्यक्रम हुन्छ र तल काम गर्ने।
यो उसमा 8 बजी बोलाउँछ नि फेरि।
लिम्बुवानको पहिचानको अभियन्ता र त्यस्तै गरेर हाम्रो पूर्व सिडिओ र मदन पुरस्कारले सम्मानित व्यक्तित्व भगिराज इन्नामज्यू र हाम्रो अधिकार कर्मी निरन्ती तामाङज्यू र यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न हाम्रो किरात याक्थुङ चुम्लुङको विभिन्न जिम्मेवारीमा बस्नुहुने उपस्थित मैले मान्नुपर्ने सबै मान्यजनज्यूहरू, यो कार्यक्रमको आयोजना गरेर मलाई यो अवसर प्रदान गर्नुभएको छ। यसको निम्ति किरात याक्थुङ चुम्लुङ ललितपुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा समन्वय गर्नुहुने मेरो साथी, अब नाम भनौँ कि नभनौँ, अनि हेमजी र त्यस्तै गरेर हाम्रो गोविन्द दाई, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब यो यहाँ चाहिँ कस्तो भयो भने आजको कार्यक्रम हेर्दाखेरि मैले जिम्मेवारी सम्हाल्दाखेरि केही रकम पठाएर काम भएर त्यसको अवलोकनको निम्ति आयौँ भन्ने एउटा छ। तर यहाँ विषयवस्तु चाहिँ नजानिदो ढङ्गले फेरि अलिकति राजनीतिका कुराहरू, अलिकति अधिकारका कुराहरू, अलिकति सामाजिक न्यायका कुराहरू चाहिँ फेरि उठेको छ। त्यसैले यसलाई एउटा अवसरको रूपमा लिँदाखेरि पनि गलत हुँदैन होला भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यसमा आजको यो भेटघाटलाई छलफलको एउटा अवसर हो भन्ने हिसाबले बुझेर अगाडि बढौँ, त्यसैले सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यो आदिवासी जनजातिहरूको अधिकारको सामाजिक न्यायको कुरा अलिक बचपनदेखि नै उठाएको, अब त्यो हिसाबले पनि मैले धेरै ठाउँ ठक्करहरू पनि खाएको छु। तर मलाई चाहिँ म आफैले अरूले सिकाएर लागेको भए, बोकाएर दिएको कोसेली भएको भए बिचैमा मैले छोडेर हिँड्थेँ होला। तर म आफैले बुझेर लागेको कारणले गर्दा चाहिँ त्यस्ता ठक्करहरूबाट चाहिँ म कहिले पनि पछाडि सरेको छुइनँ। अब अघि गोविन्द दाईले संविधान निर्माणको बेलाको कुराहरू पनि यहाँ सुनाउनु भएको छ। तर त्यो हिसाबले पनि म चाहिँ आफूले चाहिँ आफैसँग चाहिँ पहिलो कुरा चाहिँ आफू प्रतिबद्ध भइएन भने चाहिँ कहाँ जाने हो भनेर आफूले टुङ्गो निर्धारण गरिएन, ठाउँ निर्धारण गरिएन भने चाहिँ बिचमा खुट्टा कमाइन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसैले म यहाँसम्म चाहिँ पुग्ने हो है भन्यो भने बिसाउँदै बिसाउँदै भए पनि जान सकिन्छ भन्ने उद्देश्य राख्ने भएको कारणले गर्दा अहिलेको यो नेपालको यो चुम्लुङको कुरादेखि लिएर अघि अघि थुप्रै कुरा हाम्रो वक्ताज्यूहरूले राख्नु भएको कुराहरूलाई सोद्धाखेरि हामी आन्दोलनको चरण मात्रै हाम्रो फेरिएको छ, सामाजिक न्यायको आन्दोलन चाहिँ सकिएको छैन, त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रो राणाकालीन शासन व्यवस्थालाई हेर्ने हो भने हामी मङ्गोल जातिहरू जो आदिवासीहरू छौँ, आज यहाँ लिम्बू समुदायको हुनुहुन्छ र लिम्बू समुदायको मात्रै कुरा अलि हुन्छ, तर समग्रमा हामी आदिवासी जनजातिहरूको कुरा हेर्ने हो भने राणाकालीन अवस्थामा चाहिँ आदिवासी जनजातिहरूलाई नागरिक भनेर स्वीकार नगरेको र त्यसमा पनि आदिवासी जनजातिहरूलाई दुई समूहमा बाँडिएको। यहाँ चाहिँ अब हाम्रो भगीराज इन्दामज्यू, गोविन्द दाईहरू, उहाँहरू हाम्रो यहाँ चाहिँ सबै विज्ञ बुवाहरू देखिरहेको भएर मैले यो कुरा पनि उठाउनुपर्छ जस्तो लागेर गरेको। अब त्यतिखेर के भनेको रहेछ आदिवासी जनजातिहरूलाई भन्दाखेरि चाहिँ मासिन्या र नमासिन्या जात भनेर भनेको रहेछ। अब मासिन्याहरू चाहिँ कस्तो हुनुपर्ने, त्यो दास नोकर बस्नुपर्ने, नमासिन्याले चाहिँ दासै चाहिँ बस्न नपर्ने भन्ने गरेको चाहिँ शासन व्यवस्थाले हामीलाई हेर्ने दृष्टिकोणको कुरा हेर्ने हो भने त्यो देखिन्थ्यो। अब त्यसलाई पार गर्दै अब हामी फेरि दोस्रो चरणको आन्दोलनमा आइपुग्दा जब पञ्चायत व्यवस्थाको कुरा गरौँ, तर पञ्चायत व्यवस्थाको कुरा गर्दा चाहिँ नेतृत्वको कुरा गर्ने हो भने चाहिँ आदिवासी जनजातिहरू पनि प्रशस्तै थिए। तर व्यवस्थाले चाहिँ हामीलाई कस्तो गरियो भन्दाखेरि एउटै भाषा, एउटै भेष अनि हाम्रो राजा हाम्रो देश भन्ने चाहिँ जुन नीतिका साथ चाहिँ हाम्रो भाषिक, सांस्कृतिक, सामाजिक वेशभूषा, चाडपर्व सबै कुराहरूलाई चाहिँ कुण्ठित गरेर हामीले एउटैमा चाहिँ जानुपर्ने अवस्था सिर्जना गरेको थियो त्यतिखेरको अवस्थालाई हेर्दाखेरि। र त्यस पछाडि जब 2046 सालको जनआन्दोलन आदिवासी नै व्यक्तित्व जहाँ चाहिँ गणेशमान सिंहको नेतृत्वमा आन्दोलन भयो र त्यो आन्दोलन पछाडि प्राप्त गरेको बहुदलीय व्यवस्थाले चाहिँ फेरि आदिवासी जनजातिहरूलाई अलिकति भए पनि चाहिँ हामीलाई नागरिक बनाउने चरणतिर चाहिँ गएको छ। अहिले अघि हाम्रो चाहिँ भूपेन्द्र दाईले भन्दै हुनुहुन्थ्यो कि हामी नागरिक भएको छैनौँ भन्ने चाहिँ भन्नुभएको छ। नागरिक उन्मुख चाहिँ छौँ, पूर्ण चाहिँ भएको छैनौँ भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दा जब 46 सालमा हामीले आन्दोलन गरिसके पछाडि बहुदलीय व्यवस्था आयो र बहुदलीय व्यवस्थासँग प्रजातन्त्र पनि आएको थियो र त्यो प्रजातन्त्र पुनर्बहाली भइसके पछाडि हामीले के गर्न पायौँ भन्दा सबैभन्दा पहिलो कुरा हाम्रो जातीय पहिचान अनुसारको चाहिँ हामीले जात जातिहरूले सङ्गठित हुने अवसर प्राप्त गऱ्यौँ, जहाँ चाहिँ त्यो लोकतन्त्रमा मात्रै पाइन्छ, हामी चाहिँ अरू बेलामा पाउन सकिँदैन। त्यतिखेर चाहिँ हामीले आफ्नो आफ्नो जात जातिको आधारमा सङ्गठित हुने, यस्तै किराँत याक्थुङ चुम्लुङ।
भनेको जस्तै नेवा खल भनेर, त्यस्तै गरेर गुरुङ भनेर, थकाली भनेर सबै सबै सङ्घ संस्थाहरू मगर भनेर खोल्न पाउने चाहिँ बहुदल आएपछि मात्रै भएको छ। र त्यो भनेको चाहिँ के हो भन्दा बहुदलसँगै हाम्रो लोकतन्त्र आएको थियो, प्रजातन्त्र आएको थियो। प्रजातन्त्रभित्र चाहिँ व्यक्तिको स्वतन्त्रता र त्यस्तै गरेर चाहिँ सङ्गठन खोल्ने, बोल्न पाउने, विरोध गर्न पाउने अधिकारहरू चाहिँ आएको कारणले गर्दाखेरि हामीले सङ्गठित हुने अवसर प्राप्त गऱ्यौँ। र त्यस पछाडि हाम्रो चाहिँ त्यस पछाडि मात्रै हामी त नभए दसैँको 15 दिन बिदा दिने र दसैँ माने कि मानेन भनेर खसी काट्यो कि काटेन भनेर घरको भित्तामा त्यो खसीको रगत सहितको चिन्ह राख्नुपर्ने गरेको अवस्थाबाट त हामीले मुक्ति पायौँ नि त। अनि त्यस पछाडि हामी के भयौँ भन्दाखेरि चाहिँ त्यस पछाडि आफ्नो आफ्नो चाडपर्वहरू मनाउनेतिर चाहिँ हामीले जान पाउने ढोकाहरू खुल्यो। अनि त्यस पछाडि आफ्नो मातृभाषामा समाचार भन्ने व्यवस्था भनेर चाहिँ सुरु गरियो होइन। अब त्यस पछाडि चाहिँ यो चाहिँ नेपाली काङ्ग्रेसको सरकार भएपछि चाहिँ सबै आदिवासी जनजातिहरूको, न्यूनतम आदिवासी जनजातिहरूले चाहिँ आफ्नो मातृभाषामा समाचार रेडियो नेपालबाट भन्न पाउने गरेको व्यवस्था गरेको थियो। यो हिसाबले चाहिँ जबसम्म चाहिँ हामी आदिवासी जनजातिहरूको लागि चाहिँ प्रजातन्त्र हुँदैन, अर्थात् लोकतन्त्र हुँदैन, तबसम्म चाहिँ हाम्रो अधिकारहरू चाहिँ कुण्ठित हुन्छ भन्ने कुरा चाहिँ ती घटनाको चरण, त्यो शासनकालहरूलाई हामीले अध्ययन गऱ्यौँ भने पनि हामी देख्छौँ। त्यसैले हामी आदिवासी जनजातिहरूले चाहिँ जोगाउनै पर्ने, अरूको लागि होइन कि देशको लागि होइन कि हाम्रो आफ्नै पहिचान र आफ्नै अधिकार स्थापित गर्नको निम्ति चाहिँ लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता रहेको व्यवस्थालाई चाहिँ हामीले रोज्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र त्यसैले अलिकति भए पनि हामी चाहिँ फड्को मार्दैछौँ अधिकारको हिसाबले भन्ने लाग्छ। र त्यस पछाडि जहाँ चाहिँ हामी संविधान निर्माणको क्रममा म दुईटै संविधान सभाको सदस्य थिएँ, 64को पनि थिएँ, 70को पनि थिएँ। 64को संविधान सभाको निर्वाचनमा हामीले ककस बनाएर, आदिवासी जनजाति ककस बनाएर आदिवासी जनजातिहरूको सामाजिक न्यायको कुराहरूलाई उठाएका थियौँ। ती सामाजिक न्यायका कुराहरूभित्र हामीले पहिचान भनेर भनिरहे जस्तै हाम्रो सबै ठाउँ चाहिँ राज्यको हरेक निकायमा समान जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनु पर्यो र हाम्रो भाषा चाहिँ जुन मातृभाषा छ यसको चाहिँ संरक्षण हुनु पर्यो, प्रवर्धन हुनु पर्यो। र हाम्रो वेशभूषाको कुरा छ, यी वेशभूषाहरू चाहिँ हाम्रो पहिचान हुन्। जस्तो आज धेरैजनाले सिलाङ सागमा पनि लाएर आउनु भएको छ। अनि त्यस्तै गरेर हामीले लिम्बू कल्चर भनेर भन्यो भने धेरै हामीले महिलाहरूलाई सम्झिन्छौँ। अब जस्तो म आफैले भन्नुभन्दा पनि के हुन्छ भन्दा शिरफुल, शिरबन्दी, कण्ठमाला लाएर आउने मान्छे चाहिँ यो अरू कुनै होइन चाहिँ लिम्बू समुदायको हो भनेर चिनिने। अनि आज त्यो लाउनु भएन भने चाहिँ यो अलिकति त्यो पहिचान झल्केन कि क्या हो वेशभूषाबाट चाहिँ भन्ने जस्तो हामी चाहिँ देख्छौँ, थियौँ, बुझ्छौँ। भनेपछि यो बुझाइको हिसाबले हाम्रो यो वेशभूषा, रीतिरिवाज, त्यस्तै गरेर चाहिँ हाम्रो मातृभाषाको कुरा छ। मातृभाषालाई अहिले हाम्रो स्थानीय तहहरूमा अध्ययन गराउने गरेको व्यवस्था गरिएको छ। अब तर यसलाई हामीले लभिङ गर्न नसकिएको कुराहरू छन्। अब त्यस्तै गरेर चाहिँ मातृभाषाको कक्षाहरू सञ्चालन भइरहेको छ। यी सबै कुराहरूलाई चाहिँ उठान गर्नको निम्ति र यो न्यायलाई, यो खालको व्यवस्थालाई चाहिँ प्राप्ति गर्नको निम्ति हामीले चाहिँ संविधान बनाउँदाखेरि अलि बढी मेहनत पनि गऱ्यौँ, अलिकति झगडा पनि गऱ्यौँ। त्यही क्रममा यही सभा हलमा यति पटक हामी छलफल गऱ्यौँ। यो सभा हल चाहिँ चुम्लुङ हिम ललितपुरको भनेर हामीले ठानेनौँ। त्यो संविधान बनाउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो आदिवासी जनजातिहरूको अधिकारको निम्ति बहस गर्ने थलो भनेर सोच्यौँ र हामीले यति धेरै यहाँ छलफल गऱ्यौँ। त्यतिखेरको यहाँ भवनको कुरा अघि तपाईँहरूले उठाउनु भएको छ। यो भर्खर बनिएको थियो, यो फोटो राख्नु पनि आधी आधी मात्रै भएको थियो, पुरा पनि भएको थिएन। अनि यो माथिको यो सिलिङ त लगाउने भएको थिएन। मैले अस्ति चाहिँ दाइ त्यहाँ त सिलिङै लागेको थिएन, सिलिङ राख्न त पैसा चाहिन्छ होला नि भनेर मैले गोविन्द दाइलाई भनेको थिएँ, होइन सिलिङ चाहिँ राखिसक्यो भनेर भन्नुभयो। भनेपछि चाहिँ यस्तो बेलामा चाहिँ हामीले धेरै यो छलफल गरेर अगाडि बढ्यौँ र त्यही क्रममा हामीले चाहिँ पहिचान सहितको 10वटा प्रदेश बन्नुपर्छ भनेर म चाहिँ पूर्वमा बस्ने गुरुङको छोरी हो। तर फेरि इतिहासको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो सिर्जङ्गा गाउँपालिकामा लिम्बू समुदायहरूको 22 भाइ छ र त्यो 22 भाइ मध्येको एक भाइ चाहिँ हाम्रो परिवार हो, मेरो जी हजुरबा हो। अनि त्यो हिसाबले पनि मलाई जन्मिँदा चाहिँ म गुरुङ भनेर जन्मेको भए पनि संस्कृतिको हिसाबले, सभ्यताको हिसाबले अनि त्यो भावनाको हिसाबले, यो सबै सबै हिसाबले चाहिँ म नजिक पनि छु। र हाम्रो आजसम्म पनि त्यो लेखावट तपाईँहरूले 1831 को जुन सम्झौताको कुरा तपाईँहरूले गर्नुहुन्छ किपटको, त्यो किपटभित्रको 22 भाइ मध्ये एक भाइ चाहिँ गुरुङ हुनुहुन्छ, तर गर्जमान गुरुङ हुनुहुन्छ, त्यसो हुनुहुन्थ्यो अब चाहिँ होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि यो सबै सबै कुरा चाहिँ मैले घर परिवारबाट नै सुनेर आएको छु यो संस्कृतिको बारेमा। त्यसैले पनि मलाई चाहिँ अलि बढी प्रिय पनि छ र म यसमा अलि बढी लागेको पनि छु। र त्यो हिसाबले चाहिँ हामीले यो 10वटा पहिचान सहितको प्रदेश बनाउने बेलामा पार्टीभित्र पनि हामीले अलिकति विद्रोह गऱ्यौँ, संसदभित्र पनि फरक मत राखेर गयौँ। र त्यो राख्दाखेरि धेरै अप्ठ्यारोहरू चाहिँ आएको थियो। अब त्यो अप्ठ्यारोहरूलाई सम्झिँदाखेरि अनि उभिँदाखेरि पनि हामी जनजाति भन्दाखेरि चाहिँ एउटै पार्टीको माननीयहरूले पनि हामीलाई फरक ढङ्गले हेर्ने त्यतिखेरको अवस्था थियो। र तर पनि हामी चाहिँ हाम्रो एजेन्डामा चाहिँ विचलित हुनु हुँदैन भन्ने हिसाबले अगाडि बढ्यौँ। बढ्दा बढ्दै त्यो संविधान सभा नै विघटन भइसकेपछि दोस्रो संविधान सभामा गइसकेपछि यी हाम्रा एजेन्डाहरू अलिकति ओझेलमा परे, बन्न सकेन। र तर आन्दोलनको चरणमा अझै पनि हामी हाम्रो गन्तव्यमा पुग्ने अन्तिम चरणको आन्दोलनमा छौँ। त्यसैले हामी सबैजना यो विभिन्न जात जातिको आधारमा फुटेर होइन कि हामी सबै आदिवासी जनजातिहरू चाहिँ जुटेर आदिवासीको एजेन्डालाई चाहिँ स्थापित गराउनेमा लाग्नुपर्छ भन्ने चाहिँ मेरो सबैसँग चाहिँ अनुरोध छ। अब यसमा अब यो चुम्लुङ हिम बनाउने कुरा र यो सङ्घर्षको कुरा गर्दाखेरि म काठमाडौँमा नै बस्थेँ र त्यतिखेर काठमाडौँको यो सायद मलाई लाग्छ बाग बजारमा चाहिँ किराँत याक्थुङ चुम्लुङहरूको सानो एउटा सम्पर्क कार्यालय बनाउनु भएको थियो। हामी पनि आन्दोलनको क्रममा घुम्दै घुम्दै गएपछि अब को हुने त्यहाँ त किराँत याक्थुङ चुम्लुङ भन्यो भने त मेरो जिल्लाको पनि हुने भयो, अर्को जिल्लाको पनि हुने भयो, त्यहाँ पुगेको थियो। त्यस पछाडि काठमाडौँ जिल्लाले यो किराँत याक्थुङ चुम्लुङको समिति बनायो। त्यसको अध्यक्ष चाहिँ मेरो विचारमा विजय सम्मान थिए, भन्दा अगाडि कृष्ण सुब्बा,
विजय शङ्कर राईला।
अनि त्यस पछाडि हुँदै उहाँहरूबाट सुरु गर्नुभयो र उहाँहरूको अभियानमा चाहिँ म आफै संस्थास्थ भएर उहाँहरूले गर्ने कार्यक्रममा अलि बढी राजनीतिक कर्मी भएपछि चिफ गेस्ट ल्याउने कुराहरू बढी समन्वय गर्ने कुराहरू भन्नुहुने र त्यसमा चाहिँ अघिल्लो दिन हाम्रो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको वार्षिक उत्सव थियो, तर प्रधानमन्त्रीज्यू चाहिँ त्यो कार्यक्रममा जानुभएको थिएन। र भोलिपल्ट चाहिँ काठमाडौँको किराँत याक्थुङ चुम्लुङले यो सिटी सेन्टरको छेउमा के रसियन कल्चर सेन्टर होइन, त्यसमा चाहिँ काठमाडौँ जिल्लाले आयोजना गरेको थियो। अब प्रमुख अतिथि चाहिँ प्रधानमन्त्री ल्याइदिनु भन्नुभएको छ। अघिल्लो दिन प्रतिष्ठानको कार्यक्रममा जानुभएको छैन, जो चाहिँ त्यहाँको अध्यक्ष हुन्छ, भोलिपल्ट कार्यक्रममा ल्याइदिनु भन्नुभएपछि मैले धर्नै कसेर के हाम्रो यो अधिकारको कुरा त गुरुङले उठाए पनि, लिम्बूले उठाए पनि, राईले उठाए पनि, मगरले उठाए पनि आदिवासी जनजातिको सामाजिक न्यायको कुरा हो भन्ने हिसाबले मैले धर्नै बसेर प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, मैले चाहिँ भोलिपल्ट त्यहाँको कार्यक्रममा उहाँलाई प्रधानमन्त्रीलाई चिफ गेस्ट बनाएर ल्याएर हाम्रो चाहिँ नेपालमा आदिवासी जनजातिहरूभित्र लिम्बू समुदाय पनि छ र उनीहरू पनि सङ्गठित हुँदैछ भन्ने सन्देश चाहिँ त्यतिखेर दिलाउनको निम्ति पनि मैले कोसिस गरेको थिएँ। त्यो हिसाबले चाहिँ म त्यहाँदेखिको यो भवन बनाउने बेलाको मिटिङमा हाम्रो बढी अब गोविन्द दाई हुनुहुन्थ्यो, हाम्रो दया क्याप्टेन दया प्रसाद होइन। त्यसै गरी आज त यहाँ हुनुहुन्न, हाम्रो लीला सिंहजी पनि हुनुहुन्थ्यो है, हिँड्नु भएको अमेरिका हुनुहुन्छ होला सायद। उहाँहरू सबैसँग चाहिँ म यो भवन बनाउने कुराहरूदेखि लिएर सबैमा पहिल्यैदेखि जोडिँदै जोडिँदै आएको हिसाबले मैले चाहिँ यो किरात चुम्लुङको हिमप्रतिको एउटा चाहिँ मसँग छुट्टै खालको चाहिँ माया छ। त्यही अनुसार मैले मेरो आफ्नो जिल्लामा पहिले बनाउनु पर्यो भनेर तेह्रथुम जिल्लामा हाम्रो किरात याक्थुङ चुम्लुङको भवन बन्दै थियो। त्यहाँ यो स्थानीय विकास मन्त्रालयमा झगडा गरेर 8 लाख पैसा पुर्याएँ। अहिले राम्रो बनेको छ। जिल्लाहरूमध्येमा सुरुमा बन्ने भनेको चाहिँ तेह्रथुम जिल्लामा बनेको थियो कि किरात याक्थुङ चुम्लुङको भवन। अनि त्यस पछाडि हामी के गर्यौँ भन्दाखेरि हाम्रो भगिराज इङ्ग्राम मामा यहीँ हुनुहुन्छ, हामीले प्रदेशको कुरा पनि उठायौँ, पहिचानको कुरा पनि उठायौँ। तर हाम्रो पहिचान भनेको चाहिँ नाम मात्रै हो कि अरू कुरा पनि हो त भन्ने हिसाबले चाहिँ मैले अलिकति खोतलेर हेर्दाखेरि पहिचान भनेको त हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति पनि त हो नि पहिलो कुरा। अनि त्यस पछाडि भाषा वेशभूषा पनि त हो नि, अनि त्यस पछाडि योगदानका कुराहरू हो नि त। यी सबै कुराहरूलाई हामीले अभिलेखीकरण नगर्ने अनि एउटाले एउटा व्याख्या गर्ने, अर्कोले अर्को व्याख्या गर्ने भन्ने भयो भने चाहिँ यो चाहिँ त्यसै पनि फुटाउ र शासन गर भन्ने नीति लिइरहेको बेलामा अझ हामी कमजोर हुन्छौँ भन्ने दृष्टिकोणका साथ त्यतिखेर 9वटा जिल्लाको जुन लिम्बू समुदायहरूको बढी बसोबास भएको जिल्लाहरूको कुरा जोडेर सबैभन्दा केन्द्र चाहिँ तेह्रथुम पर्छ भनेर तपाईँहरू आन्दोलनकर्मीहरूले नै, अधिकारकर्मीहरूले नै निकाल्नु भएको दस्तावेजलाई नै मैले आधार मानेर यो हिसाबले भयो भने चाहिँ अरू जिल्लामा यो लिम्बू जातीय सङ्ग्रहालय बन्नुभन्दा तर्क गर्न पनि सजिलो हुन्छ। यो सबै 9 जिल्लाको केन्द्र पर्छ अनि मेरै जिल्लामा बनोस् भन्ने हिसाबले चाहिँ मैले तेह्रथुम जिल्लामा लिम्बू जातीय सङ्ग्रहालय बनाउने भनेर ठुलो मेहनत गरेँ। विधान पनि म आफै बनाएँ। हाम्रो यहाँ भगिराज इङ्ना मामा यहीँ हुनुहुन्छ, उहाँलाई नै मैले साथ राखेर हाम्रो त्यतिखेर नारायण इङ्ना हुनुहुन्थ्यो, अरू जातीय संस्थालाई जोडेर हामीले भन्यौँ र यस्तो बनाऊ कि त्यहाँ चाहिँ सबै लिम्बू समुदायको मान्छेहरूले इतिहास हेर्दाखेरि पनि फेरि तेह्रथुम चाहिँ लिम्बूहरूको ऐतिहासिक थलो, त्यसमा पनि सिमले जलजलेको यो एरियालाई भन्ने चाहिँ मैले अरूसँग सोधेर सुनेर थाहा पाएपछि चाहिँ त्यो ठाउँलाई फोकस गरेर बनाऊ, अर्थात् चाहिँ आफैमा एउटा पुरानो इतिहास अनुसार चाहिँ लिम्बू समुदायको छुट्टै त्यहाँ पनि एउटा इतिहास छ, त्यो हिसाबले बनाउनु पर्यो भनेर विधान पनि म आफै ड्राफ्ट गरेको, मामा यहीँ हुनुहुन्छ, अझ थपौँ भनेर मैले भने। त्यो घरको डिजाइन पनि म आफै गरेँ र त्यहाँ चाहिँ एउटा लिम्बू समुदायको भाषा पढ्न आउने विदेशीले कहाँ जाने त, कसको घरमा सुन्न जाने त, भएन त। त्यहाँ गएर बसिसकेपछि त्यहाँको स्थानीय कल्चर पनि हेर्न सक्ने, त्यहाँको भाषा पनि सिक्न सक्ने, वेशभूषा लगाउन सक्ने, अनि उसले त्यहीँबाट लिम्बू भाषामा पिएचडी गर्छु भन्यो भने त्यही ठाउँमा बस्ने गरेको एउटा विश्वविद्यालयकै रूपमा बनाऊ भनेर लागेको थियो। त्यो विधान अझै पनि मामासँग छ। यसलाई चाहिँ अलिकति छलफल गरेर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यो उद्देश्य बोकेर हिँडिरहेको, तर हामीले सफल हुन सकेनौँ त्यतिखेर। मैले सबैलाई बुझाउन पनि सकिनँ, जो चाहिँ बन्नुपर्छ भन्ने समुदायले बनाउँछु भनेर पनि आउनु भएन। गुरुङको छोरीले बनाउनुहोस् भन्दा राम्रो बनेन, एउटा सानो घर मात्रै बन्यो। त्यसैले त्यो मेरो चाहिँ पुरानो सपना अहिले मन्त्री भएको बेलामा चाहिँ पुरा गर्नु पर्यो भनेर हाम्रो गोविन्द दाई लगायत हाम्रो यहाँ सुभाष लुम्फुवा भाइ हुनुहुन्छ, हाम्रो आदिवासी जनजातिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँहरू हामी सबैजनाले एउटा इतिहास त बचाउनु पर्छ है भन्ने सोच बनाइसकेपछि एउटा चाहिँ अहिले यो सङ्ग्रहालयकै रूपमा अघि लीला दिदीले पनि जातीय सङ्ग्रहालय बनाउनु पर्छ लिम्बू समुदायको भन्नुभएको छ, यो एकदमै महत्त्वपूर्ण छ। तर यसलाई चाहिँ काठमाडौँमा हेर्ने बनाउने कि त्यही उद्गम स्थलमै बनाउने भन्ने कुराको चाहिँ तपाईँहरूले बहस छेडिदिनु पर्यो के। अब बनाउनुको लागि बनाउने हो, तर उद्गम स्थलमा नबनाउने यहाँ बनाउने हो भने त त्यहाँको हामीले बसन्तपुरको ललितपुरको के भन्छ हाम्रो कृष्ण मन्दिरको साइडमा गएर हेरेको जस्तो मात्रै हुन्छ। त्यहाँको वास्तविक लिम्बू भाषामा अनि याङमेन कसरी भन्छ, अनि त्यस पछाडि अनि त्यो अरू के के कसरी भन्छ भन्ने कुरा चाहिँ त्यहीँको मान्छेले नै भनिदियो भने चाहिँ राम्रो हुन्छ होला। त्यसैले त्यो हिसाबले चाहिँ मेरो हिसाबमा चाहिँ स्थानीय रूपमै हुने गरेको बनाउँदा राम्रो हुन्छ भन्ने उद्देश्यका साथ यो पोक्लाबुङमा चाहिँ यो लिम्बू जातीय सङ्ग्रहालय हुने गरी यो माङ्गेना लुङदुङ भनेर बनाउने भनेर तयारी गरिएको छ र यसको चाहिँ भर्खरै अस्ति हामीले शिलान्यास पनि गर्यौँ र यसलाई विशेष प्राथमिकतामै राखेर यसलाई 4 करोडको बजेट बनाएर 1 करोडको छुट्याइएको थियो। त्यसलाई राम्रो बनाउने र देशभरिको लिम्बू समुदायको चाहिँ त्यो एउटा उद्गम स्थल हो। त्यो स्थल चाहिँ एउटा आफ्नो ऐतिहासिक थलो, देश विदेश जहाँ बसे पनि एकचोटि फर्केर पुगौँ भन्ने ठाउँ बनाउने भन्ने उद्देश्यका साथ 4 करोड बजेटमा हामी भवनहरू चाहिँ निर्माण गर्न थालेका छौँ र त्यसैभित्र चाहिँ हामीले यस्तै 150 जना अट्ने सभा हल एउटा साइडमा र त्यो 150 जना अट्ने सभा हलदेखि माथि चाहिँ जन्मदेखि मृत्युसम्मको अरूदेखि अनि सबै सांस्कृतिक सभ्यताहरूको यी सबै कुराहरूको चाहिँ लाई सम्बोधन हुने गरेको त्यो 150 जना अट्नेदेखिको माथिल्लो तलालाई चाहिँ एउटा सङ्ग्रहालय बनोस् र बाँकी अरू पार्टहरू चाहिँ थप्दै थप्दै लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ अगाडि बढाइएको छ। र यही कुरालाई सबैजनाले एउटा यो सबै लिम्बू समुदायको मलाई हिस्ट्री त्यहाँको महत्त्वको विषयमा मलाई थाहा नहुन सक्छ। यदि त्योमा चाहिँ हो भने अहिले त्यहाँ जग्गा अलिकति हामीसँग 2.5 रोपनी उत्तम थाङदेनज्यूले दिनुभएको छ। त्यस्तो खालको सङ्ग्रहालय बनाउने हो भने कम्तीमा पनि हामीलाई 5-7 रोपनी जग्गा चाहिन्छ र त्यो 5-7 रोपनी जग्गा हामी सबैजनाले मिलेर थपेर बनायौँ भने युकेबाट फर्केर आउनेले आफ्नै संस्कृति अनुसारको चाहिँ म छोराछोरीको बिहे त्यहाँ गर्छु भन्ने हो भने त्यही ठाउँमा गर्न सकोस्। अनि कसैको चाहिँ यो के अरे मग्नी गर्नु छ, कसैको चाडपर्व छ, यो सबै भन्यो भनेपछि त्यहीँ जुट्ने गरेको वर्षमा एक पटक अथवा दुई पटक चाहिँ सबै जिल्लाको, के तेह्रथुमको मात्रै भन्ने भनेको होइन, सबै जिल्लाको लिम्बू समुदायहरू चाहिँ त्यहाँनिर जुटेर मनाउने एउटा ऐतिहासिक, मैले सुनेअनुसार चाहिँ 18 थरीहरूको त्यहाँ चाहिँ यो छ भन्ने मैले सुनेको, त्यो ऐतिहासिकता त्यहाँको जोडिएको भन्ने सुनेको कारणले गर्दा त्यति मात्रै सीमित नभएर त्यसलाई एउटा ऐतिहासिक थलो बनाएर लिएर जान सकियो भने राम्रो हुन्थ्यो भन्ने लागेको छ। अब त्यसो भयो भने चाहिँ 9वटै जिल्लाको केन्द्रको रूपमा रहन्छ त्यो ठाउँ र भौगोलिक हिसाबले पनि राम्रो छ र स्थानीय तहमा पनि हामीले हाम्रै ठाउँको कुराहरूलाई चाहिँ समेटेर लिएर जान सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढाइएको छ। यसमा तपाईँहरू सबैजनाले चाहिँ यो भगिराज मामासँग विधान छ, त्यो विधान र अहिले हामीले बनाउँदै गरेको सङ्ग्रहालयको कन्सेप्टलाई चाहिँ मिलाएर हामीले अहिले बनाउने अनि फेरि छोडिदिएपछि त्यो घर थियो रे भन्ने मात्रै बनाउने होइन कि आउने पुस्ता पुस्ताले पनि हामीले लगाउने लुगा कस्तो थियो, अनि पूजा गर्दाखेरि तपाईँहरूले बाहिर आँगनको बिचमा कसरी पूजा गर्नुहुन्छ, यो सबै सबै कुरा चाहिँ त्यहाँ पुगेपछि मान्छेले देखोस्, झल्कियोस् भन्ने गरेको चाहिँ होस् भन्ने हिसाबले खोजिएको छ, गर्न खोजिएको छ। यसमा चाहिँ एउटा अगाडि बढाउनको निम्ति भवन मात्रै बन्ने भन्दा पनि कसरी बनाउने भनेर एउटा सिङ्गो लिम्बू समुदायको सङ्ग्रहालयको रूपमा बनाउनको निम्ति चाहिँ सबैले सहयोग गरिदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। काहीँ कतै फेरि यसमा 18 थरीबाट कति थरी मिल्दैन भने चाहिँ फेरि त्यसमा चाहिँ मलाई माफ गरिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। तर लिम्बू जातीय सङ्ग्रहालय चाहिँ चाहिन्छ, आउने पुस्ताले हेर्नुपर्छ, त्यो राख्नु चाहिँ तपाईँहरू सबैको साझा दायित्व हो। त्यो साझा दायित्वभित्र म पनि तपाईँहरूसँगै छु। यसको लागि चाहिँ तपाईँहरूले मलाई जतिखेर पनि जहाँ जे भन्नु हुँदाखेरि पनि म तयार हुने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।